मंगलबार शेयर बजार मापक सूचक नेप्से र कारोबार रकम दुवैमा सुधार भएको छ। नेप्से परिसूचक 5 अङ्कले बढ्दा कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा करिब 38 लाख रुपैयाँले सुधार भएको छ। नेप्से 5.08 अङ्कले बढेर 1142.04 बिन्दुमा पुगेको छ। मंगलबार 151 कम्पनीका 7,65,897 किता सेयर किनबेच हुँदा 22,24,52,078 रुपैयाँ बराबरको कारोबार भएको हो। मंगलबार कारोबारमा आएका 10वटा उपसमूहका सूचक सकारात्मक बन्दा नेप्से सूचक सकारात्मक देखिएको हो। उत्पादन र व्यापारको सूचक भने स्थिर रह्यो। मंगलबार जीवन बीमाको सूचक सबैभन्दा धेरै 31.15 अङ्कले बढेको छ। यस्तै होटल्स 17.33, विकास बैंक 8.2, अन्य 5.64, माइक्रो फाइनान्स 5.33 र वाणिज्य बैंकको सूचकमा 4.52 अङ्कले सुधार भएको छ। मंगलबार सिद्धार्थ बैंकको सबैभन्दा धेरै 4 करोड 7 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। यस्तै एसियन लाइफ इन्सुरेन्सको संस्थापक सेयर 3 करोड 69 लाख, प्रभु बैंकको 1 करोड 66 लाख र कृषि विकास बैंकको 1 करोड 40 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। बाँकी कुनै पनि कम्पनीको कारोबार रकम करोड नाग्न सकेन। मंगलबार आरएमडीसी लघुवित्तको सेयर मूल्य सबैभन्दा धेरै 5.93 प्रतिशतले बढेको छ। यस्तै ग्रीन डेभलपमेन्ट बैंक र सिनर्जी पावरको सेयर धनीले पनि मंगलबारको बजारबाट 4 प्रतिशत भन्दा बढीले कमाएका छन्। यता सिटी एक्सप्रेस फाइनेन्सको सेयर मूल्य भने सबैभन्दा धेरै 5.88 प्रतिशतले घटेको छ। यस्तै हिमालयन पावर पार्टनर र एभरेस्ट इन्सुरेन्सको सेयर धनीले 3% बढीले गुमाएका छन्।